तिमी बाहेक कसैको भर लाग्दैन, तिमी भए कसैको डर लाग्दैन। मेरी आमा, मेरी आमा। आमा, माता, धरती, जिया, मामु, जे शब्दले सम्बोधन गर्न खोजे पनि तिम्रो परिचय अनि कथालाई कहाँ सक्दो हुँ र म वर्णन गर्न। जति खोज्न थाल्छु, जति थाहा पाउँछु तिम्रा बारेमा, त्यो साँच्चै अपूर्ण भइदिन्छ आमा। आमा, म तिमीलाई तिमी भनेर सम्बोधन गर्छु है। तिमी भन्नुमा मलाई धेरै आत्मीयता प्राप्त हुन्छ आमा। तिमी भन्दा नरिसाउ ल। अनि कहिले पनि थाहा भएन तिमी मसँग रिसाएको। मेरो सौभाग्य भन्नुपर्छ तिमी जस्तो पूजनीय आमाको काखमा जन्म लिन पाउनु। म संसारको भाग्यशाली अनि संसारको सुरक्षित र धनाढ्य व्यक्ति म आफैलाई ठान्दैछु आमा, किनकि तिमी जस्तो आमाको काखैमा कुटुमुटु परेर यो संसारलाई निहाल्ने सुअवसर करोडौँमा एक मैले पाएको छु आमा। मलाई थाहा छ तिम्रो माया मेरा निम्ति कहिल्यै अपूर्ण हुने छैन, बल्कि समुद्रको पानी सुकेर जाला, भलै भए पनि यो हावा रोकिएला, यद्यपि तिम्रो माया कहिल्यै सकिने छैन है आमा। आमा, यी शब्दहरूबाट आज यो छोरा बोल्दैछ, यो छोरी बोल्दैछ, यो हृदयको सन्तान तिम्रो हृदयको काखको तिम्रो मुटु बोल्दैछ, यो मुटुको आवाज बोल्दैछु म। तिमीलाई कहिल्यै थकान लागेन है आमा। तिमीलाई थकान लाग्दा मलाई पनि आजभोलि कस्तो कस्तो महसुस हुँदैछ। मलाई कहिल्यै थकान महसुस भएन तिमी सामु हुँदा आमा। दिन प्रतिदिन दुःख गर्न कति आउँछ है तिमीलाई। दिन प्रतिदिन सबेरै उठेर घाँस दाउरा कुना कन्दरा करेसा काम गर्दै कति सङ्घर्ष गर्छौ। ए सङ्घर्ष देखेर म अत्तालिन्छु आमा। म अचम्म पर्छु तिमीलाई देख्दा अनि तिम्रो सङ्घर्षलाई निहाल्दा। मेरो मुख टाल्न, मेरो शरीरमा कपडा हाल्न, मेरो रुवाई टाढा गर्नका निम्ति गरेकी है तिमीले यत्रो सङ्घर्ष। तिमीले कहिल्यै पनि ढाँटेकी पनि छैनौ। यो प्रश्नको उत्तर म स्वयं थाहा पाइरहेको छु आमा। तिमी भोकै बसेर मेरा निम्ति गर्दैछौ है। तिमी नढाँटी भनिदेऊ आमा, म यही चाहन्छु आमा। एउटचोटि भन्छु, बिन्ती मानिदेऊ है आमा। अब म रुन छोडिसकेको छु, म केही बुझ्ने भइसकेको छु आमा। तिम्रो छोरो, तिम्रो छोरी अब तिम्रा पिठ्यूमा चढेर तिम्रो कपाल तान्ने अवस्थाबाट धेरै पार गरिसकेको छ आज। म निर्धक्क भएर भन्छु आमा, अब तिमी आराम गर। दुःख र अनि सङ्घर्ष म गर्छु। अब मेरो सबै कुरा तिमीले गरे बराबर गर्न त नसकौँला आमा, तर पनि म कोसिस गर्नेछु। मैले सिकेको छु तिम्रै अगाडि टोलाएर ती हजारौँ काम गरेका मैले केही गर्न जानेको छु आमा। संसारले देखिसकेको छ तिम्रा चोली धोती फाटिसकेका छन् आमा, तिम्रा छाला चाउरी परिसकेका छन् आमा, तिम्रो आँखाले धमिलो देख्न थालिसकेका छन्, तिम्रा 10 नङ्ग्रा खिसकेका छन् आमा। तिम्रा शरीरका ती बलिया हड्डीहरू, हाडहरू, मेरुदण्डहरू स्थिर हुन थालिसकेका छन् आमा। तिम्रो मुस्कानलाई अँध्यारोले छेक्दै गएको जस्तो भइरहेको छ आमा। म गर्न थाल्छु अब। तसर्थ यो सन्तानलाई अन्तर्मन र हृदयदेखि चाहेको कुरा एउटै छ आमा। अब तिमी चुप लागेर बस आमा, म गर्दैछु आमा। अब जे गरे पनि म गरौँला आमा। तिम्रो अनुहारमा मुस्कान छर्नका निम्ति म 10 नङ्ग्रा खियाउँला आमा। जे जस्तो विगतका दिनहरूमा रुवाएँ होला तिमीलाई माफी माग्न चाहन्छु आमा। मलाई माफी दिनु है आमा। मैले कतिपटक तिमीलाई रुवाएको छु, तिमीलाई बोकिराखेकोले मलाई माफी देऊ है आमा। मैले गरेका हरेक गल्तीको भागीदार तिमी भइदिएकी थियौ। मेरो उज्जवल भविष्यका निम्ति समाजको ऋण तिम्रै टाउकोमा बोकेकी थियौ आमा। तसर्थ आमा, अब त्यो दिन छैन। म त्यो विगतका दिनहरूबाट माथि गुज्रिसकेको छु आमा। म तिमीलाई हृदयदेखि पूजा गर्छु आमा। म मन्दिर धाउन छोडिसकेको छु आमा। म मूर्ति ढोग्न छोडिसकेको छु आमा, किनकि तिमी मेरो हृदयमा छौ आमा। म तिमीलाई पूजा गर्नेछु अब हरेक पल हर वक्त आमा। तसर्थ आमा मलाई पूजा गर्न देऊ अब। तिमी बस आमा, तिमी बस आमा, म गर्छु अब आमा। तिमीलाई धन्यवाद पनि दिन चाहन्छु आमा, मलाई यो ठाउँमा पुर्याइदिनु भएकोमा आमा धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। म तिम्रो दुई पाउ ढोक्छु आमा, दुई हात जोडेर यो शिर निहुराएर भन्छु आमा, अब म तिम्रा ती चाउरे भरेका अनुहारमा खुसी पनि ल्याउनेछु, अब अवश्य पनि ल्याउनेछु, ल्याउनेछु, ल्याउनेछु। धन्यवाद छ आमाको बारेमा तपाईँले सुनिदिनु भएको किशोर मल्लको आवाजमा। र आगामी दिनहरूमा पनि म यस्तै आवाजबाट गुन्जिनेछु। माया गर्दै गर्नुहोला। धन्यवाद।